सबैजनालाई जय मसीह। विशेष गरी आज हामी परमेश्वरको वचन मा जानुभन्दा अघि यहाँहरूलाई प्रश्न चाहिँ गएको शनिबार हामीले कुन चाहिँ खण्डमा कुन तरिकाले हेरेका थियौँ अनि तपाईँहरूको निम्ति त्यो वचनबाट आशिष के थियो, एकछिन मनन गर्नुहोस्। हामी थोरै समय लियौँ अनि त्यस पछाडि हामी शान्त बसिकन आँखा चिम्लेर अनि एकछिन सोचौँ, प्रभु पवित्र आत्मा जसले तपाईँलाई के भन्दै हुनुहुन्थ्यो। अनि विशेष गरी म त्यही वचन जसलाई आज पनि निरन्तरता दिन चाहन्छु। आउनुहोस् हामी एकछिन प्रार्थनामा बसौँ। हुन्छ, प्रभुलाई धन्यवाद। आज साँझको दिन तपाईँ प्रभु तपाईँसँग हामी यसरी भएर तपाईँ परमेश्वर जसले हामी मानिस जातिलाई शरीरमा आज जुन चाहिने वचनहरू जुन तरिकाले दिँदै हुनुहुन्थ्यो, तपाईँ परमेश्वरको हृदयका आज कुराहरू प्रकाश पारिदिने पवित्र आत्मा तपाईँ हामीसँग हुनुहोस्। आशिष माग्छौँ जीवित येशूको नाउँमा। हुन्छ, यहाँहरूको माझमा गएको समय हामीले मत्तीको पुस्तकबाट अनि लुकाको पुस्तकबाट हामीले हेरेका थियौँ। यहाँहरूमध्ये कसैले अनम्युट गरिकन गएको समयमा यहाँको निम्ति बाँडेको वचनको आशिष चाहिँ के थियो, एकजनाले भनिदिनु भयो भनेदेखि, आशिष बाँड्नलाई अगुवाई भएन भनेदेखि म अगाडि जान चाहन्छु। विशेष गरी हामीले यो मत्ती अनि लुकाको जुन चाहिँ पुस्तकमा भनिएको वचन हामीले हेरिराखेका थियौँ। अनि यही वचन सुन्ने चेलाहरू जसलाई अनि उनीहरूको व्यवहारिक कुराहरूलाई चाहिँ हामीले अध्ययन गर्दै थियौँ। अनि त्यहाँनिर धेरै कुराहरू थियो। भएका धेरै कुराहरूमध्ये हामी एउटा कुरालाई विचार गर्ने कोसिसहरू गरिराखेका थियौँ। आज पनि हामी यही वचनलाई पढेर हामी अगाडि बढौँ। प्रभुको वचन यहाँनिर यसरी लेखिएको छ, अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गे, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरलाई नदेऊ अनि आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाला, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। आमेन। र गएको हप्ता हामीले अरूलाई दोषी नठहराओ भनेर जुन यो हामी मुख्य देख्छौँ, अनि त्यही सन्दर्भमा आज यहाँ येशू ख्रीष्ट जसले दुईवटा है विशेष गरी छमा हामी कुकुर अनि सुँगुरका कुराहरू प्रयोग गरेको छ। अनि मैले चाहिँ यो कुरालाई अलिकति नजर लगाउने कोसिस गरेँ यो समय। गएको समयका केही हप्ताका केही कुराहरू चाहिँ हामीले यसरी सुरु गरेका थियौँ, किनकि 6 अध्यायमा मत्ती 6मा हामीले त्यहाँनिर येशू ख्रीष्टले एउटा पृष्ठभूमि तयार गरेर अनि शिक्षाको क्रममा उहाँले भन्नुभयो, पहिले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। पहिला भन्नुको मतलब चाहिँ त्यसलाई हामीले पहिलो प्राथमिकता दिनुपर्ने कुरालाई येशूले त्यसरी जोड दिनुभएको थियो। त्यही परमेश्वरको राज्यलाई चाहिँ हामीले प्राथमिकता दिँदा अब हामीले के गर्ने के नगर्ने भन्ने विषयमा यहाँ येशूले भन्नुभएका कुराहरू चाहिँ हामीले त्यहाँनिर हेर्ने कोसिस गर्दै थियौँ। अनि हामीले देखेका थियौँ परमेश्वरको राज्यको चाहिँ खोजी गर, जसको निम्ति अब तिमीहरूले चाहिँ के नगर, चिन्ता नगर। अनि त्यस पछाडि फेरि हामीले यो 7 अध्यायमा आएर चाहिँ अरूलाई दोषी नठहराऊ। र येशूले दिनुभएका यिनै शिक्षाहरू जसलाई विशेष गरी मत्ती अनि लुका जसले जसरी लेखिराखेको छ, अनि त्यो विषयलाई चाहिँ मैले मजाले हेरिराखेको छु। अनि यो शिक्षाको जुन चाहिँ विकासक्रम, यो येशूले भन्दै गर्नुभएको कुराहरूलाई चाहिँ उहाँहरूले कसरी लिनुभयो, अनि त्यही कुरा चाहिँ उहाँले आफ्नो पाठकहरूलाई जसरी बताउँदै हुनुहुन्थ्यो, अनि यो एकदमै चाखलाग्दो रहेछ। आज धेरै कुरा नगरिकन अनि विशेष गरी हामीले त्यही चेलाहरू जसलाई येशूले चाहिँ यो शिक्षा दिँदै हुनुहुन्थ्यो, हुन त यो शिक्षा त्यहाँनिर त्यतिखेर सुन्ने अरूहरू पनि थिए, तर यो शिक्षा विशेष गरी चेलाहरू जसलाई चाहिँ येशू ख्रीष्टले एड्रेस गरिराख्नु भएको थियो र तिनै चेलाहरू जसलाई हामीले हेर्ने कोसिस गरेका थियौँ र चेलाहरूलाई हेर्दाखेरि चाहिँ अब चेलाहरूले चिन्ता गर्नुपर्ने परेको थियो कि थिएन है। अनि उनीहरूको त्यो विषयमा तपाईँ हामीले हेऱ्यौँ है, उनीहरू एकदमै चिन्ता गर्नेहरू थिए, तर पछि चिन्ता गर्ने भयो कि भएन, तपाईँहरूले के भन्नुहुन्छ कुनि होइन। तर विशेष गरी यो विषयमा म हेरिरहँदाखेरि चाहिँ यो मान्छेको स्वभाव हो चिन्ता गर्ने। त्यही स्वभाव चाहिँ अब के अचानक परिवर्तन भएर उनीहरू चाहिँ अब के चिन्तै नगर्ने भयो त? अनि हामीले येशूका चेलाहरूलाई देख्यौँ भनेदेखि त्यसको धेरै कुरा हामी त्यहाँ देख्दैनौँ। तर विशेष गरी मैले तपाईँहरूलाई पहिला भनेको थिएँ, उहाँहरूले चिन्ता गर्नु परेको थिएन, तर के को भन्दाखेरि चाहिँ आफ्नो शरीरको। तर उहाँहरू चाहिँ चिन्ता गर्ने चाहिँ थियो कि थिएन भन्दा तिनीहरू चिन्ता गर्ने थिए, तर उनीहरूले के को चिन्ता गर्थे भन्दाखेरि चाहिँ हो, उनीहरू जो प्रभुमा बाँचेका मान्छेहरू थिएनन् र जो प्रभुमा हुर्किँदै गरेकाहरू थिए, जो प्रभुमा अझै बढ्नुपर्नेहरू थियो, अनि उनीहरूको निम्ति चिन्ता गर्ने चाहिँ यी चेलाहरू थिए। तर उनीहरूको चिन्ता गर्ने जुन चाहिँ स्वभाव थियो पहिला जस्तो थियो त्यसमा पछि परिवर्तन आएको कुराहरू, अनि त्यसको विषयमा तपाईँहरूलाई मैले झन् पावलको कुराहरू चाहिँ धेरैचोटि गरेको थिएँ। पावलले त धेरैचोटि भनेको छ होइन, सधैँ प्रभुमा आनन्द गर भनेर भनेको छ। अब आनन्द गर्ने मान्छेमा चिन्ता त हुँदैन, तर अब पावलले चाहिँ चिन्ता गर्थ्यो कि गर्दैन थियो? हामी मान्छे जो संसारमा छौँ, शरीरमा हुने मान्छेले जस्तो त्यो चिन्ता पावलमा थिएन, तर उसले भनिराखेको छ बारम्बार, म तिमीहरूको ख्याल गर्छु, तिमीहरूको चिन्ता गर्छु भनेर भनेको छ। तर यी दुईवटा चिन्ता को सन्दर्भहरू हामीले त्यहाँ देखेको थियौँ। अब दोषी ठहराउने कुरा पनि यहाँनिर येशूले भन्दै हुनुहुन्छ, दोषी नठहराऊ। अब यो दोषी ठहराउने काम चाहिँ चेलाहरूले गरे कि गरेन, र पहिला चाहिँ गर्थे कि गर्दैन थियो है। अनि त्यो विषयमा हामीले प्रेरितको पुस्तकहरूबाट यहाँहरूलाई मैले केही केही कुराहरू खोतलेर देखाउने कोसिस गरिराखेको थिएँ है। यो चेलाहरू जुन समुदायबाट आएको थियो, ती समुदायका मानिसहरूले चाहिँ के गर्ने गर्दथे तपाईँहरूलाई थाहा छ है। अघि बिहान मैले त्यो एउटा टपिक मात्रै हेरेँ, तर त्योलाई फेरि म दोहोऱ्याएर पढ्ने मौका पाइनँ। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि एकजना स्त्री छ, जुन चाहिँ स्त्रीलाई मानिसहरूले समातेर ल्याइराखेको छ। के को निम्ति थाहा छ? त्यहाँनिर ती स्त्री जो व्यभिचारमा पक्रियो, अनि अब त्यो स्त्रीलाई दोषी ठहर्याउनका लागि चाहिँ उनीहरूले घिसियाउँदै येशूको अघि ल्याएर राखेको हामी त्यहाँ देख्दै थियौँ है। अनि यो दोषी ठहर्याउने यो पनि एउटा मान्छेको कमन नेचर हो, यो एउटा मानवीय एउटा स्वभाव हो, अनि यो हरेकमा आज छ। अनि मैले गएको समयमा नै भन्दै थिएँ, हामीले एकछिन 2 मिनट मात्रै किन नबिताउँ, हामीले मुखले नबोलौँला, तर हाम्रो नजरले है त्यो दोषी बनाउने या ठहर्याउने या दोषी हुने कुनै न कुनै कुराहरू हामी सोचिराखेको हुन्छ। अब हामी मान्छे आज हामीमा यस्तो खालको मानिसहरू जुन चेलाहरूलाई हेऱ्यौँ भनेदेखि उनीहरूलाई पनि हामी त्यही देख्दछौँ है। अनि तर यी चेलाहरूलाई चाहिँ येशूले चाहिँ जब यो खण्डमा भनिराख्नु भएको छ दोषी नठहराऊ, र अब यस विषयमा हामीले अझै राम्रोसँगले खोतलेर हेरिराखेका थियौँ। अब आज चाहिँ मलाई येशूलाई हेर्दाखेरि चाहिँ अब येशू जो शरीरमा मानिस नै भइकन यसरी सिकाउँदै हुनुहुन्थ्यो र मानिसै भएर चाहिँ अब उहाँले चाहिँ के गर्नुभयो, अनि मलाई यो बडो चाख लागिराखेको थियो है। अनि यहाँनिर हामीले केही कुराहरू पत्ता लगाउनका लागि तपाईँहरूले लुकाको पुस्तकमा त्यहाँनिर हेर्नुभयो भनेदेखि गएको समयमा हामीले 6 अध्याय हेरेका थियौँ। त्यही 6 अध्यायमा भन्दा अलिकति अगाडिको खण्डहरू हेर्नुहोस् त। अनि त्यहाँ येशू ख्रीष्टले प्रयोग गर्नुभएका शब्दहरू अझ कति स्ट्रङ छ। 6 को 24 पद कसैले पढिदिनुहोस्, 24 अनि 25 अनि 26मा। यो एउटा उदाहरण हो, तर यहाँभन्दा अझै अरू धेरैवटा खण्डहरू, धेरैवटा शब्दावलीहरू छन् जहाँ हामीले येशूले चाहिँ के गरिराख्नु भएको छ हामी त्यहाँ देख्दछौँ। लुका 6 को 24मा चाहिँ छ यसरी लेखेको, तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। है, हाम्रो निमा दिदी आउनु बेला भएको रहेछ। तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउनेछौ। धिक्कार तिमीहरू अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ। धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिनीहरूको पुर्खाहरूले झुटो अगमहरूलाई गरेथे। यहाँनिर धिक्कार भन्ने शब्द प्रयोग गरिराखेको छ र यो धिक्कार भन्ने शब्द प्रयोग गर्दै येशूले चाहिँ कसैलाई हेरिराखेको छ, कुनै व्यक्तिहरूलाई नजर लगाइराख्नु भएको छ र ती व्यक्तिहरूको जुन चाहिँ स्वभावबाट आहत भएर आज यो भनिएको शब्दहरू हामी पाउँछौँ। अब यो भन्दै गर्दाखेरि चाहिँ यी भनिने व्यक्तिहरूले अझ के महसुस गरिराखेका होलान् भन्ने सन्दर्भमा कुरा गर्दाखेरि जो यहाँनिर पनि ती व्यक्तिहरू जसलाई जो दोषी थिए र अनि उनीहरूलाई दोषी ठहराउने काम येशूले पनि गरिराख्नु भएको छ। अनि गएको समयमा मैले तपाईँहरूलाई प्रसङ्ग ल्याएको थिएँ, चेलाहरूले के गर्यो भन्दाखेरि चेलाहरू जसले पनि त्यहाँनिर उनीहरूले येशूको प्रचार गर्दै गर्दाखेरि चाहिँ येशूकै बारेमा बताउनु पर्दा पुराना कुराहरू चाहिँ बताउनु परिराखेको थियो। अनि ती पुराना कुराहरू बताउँदै गर्दाखेरि चाहिँ त्यहाँ के भन्दै थियो भने, हो तिमीहरूले यहाँ यहाँ चुक्यौ, यहाँ यहाँ यसो यसो गरेर गल्ती गर्यौ, हुँदा हुँदा तिमीहरूले त येशू जसलाई जो धर्मी, जो पापै नगर्ने मान्छे, जसलाई चाहिँ आज साँच्चै नै एउटा चोर भन्दा पनि आज मूल्यका ठानेन भनेर भन्दै गर्दाखेरि चाहिँ ती भन्ने व्यक्तिहरूले के महसुस गरे होला भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई उ गर्दै थिएँ। अनि त्यहाँनिर देखिँदाखेरि पनि दोषी लगाउने काम हामीले गरिराखेको पाउँछौँ। त्यसकारण अब यस्तो प्रसङ्गमा चाहिँ अब हामीले कसरी लिने भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, ताकि हामीले चाहिँ यस्तो परिस्थितिहरूमा यो कुरालाई चाहिँ हामीले कसरी लिन्छौँ है। अनि विशेष गरी हामीले मण्डलीमा जब हामीले प्रभुको वचन हेर्छौँ, अनि जुन चाहिँ वचन जसले कोही कोही बेला त्यसरी नै काम गर्छ, अनि यसलाई चाहिँ सामान्य प्राय विश्वासीहरूले कसरी लिन्छन्, अनि त्यही हाम्रो अनुभवको कुराहरू मैले तपाईँहरूको माझमा गरिराखेको थिएँ। अनि तपाईँहरूले चाहिँ आज कसरी यसलाई हेर्नुहुन्छ भन्ने सन्दर्भमा आज चाहिँ यहाँनिर येशूले चाहिँ अझै दोष लगाउनु, अझै यहाँनिर कुरा गर्दाखेरि चाहिँ अब आजै पढेको खण्डमा चाहिँ त्यहाँनिर के भनिएको छ भन्दा सुँगुर अनि कुकुर, कुकुर र सुँगुर। र अब यो दुईवटै जुन चाहिँ उदाहरण छ, दृष्टान्त छ होइन, तपाईँहरूलाई हामीलाई थाहा छ, हामी नेपाली जुन यो देश विशेष गरी हिन्दू धर्मको मूल्य मान्यता बमोजिम जसरी चलिराखेको थियो र त्यही मूल्य मान्यता बमोजिम चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ गाई जसलाई माता भनेर आमा सोसर स्थान दिइन्छ होइन। त्यसकारण अब हामी के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ गाई खाने भनेर जुन चाहिँ शब्द प्रयोग गरिन्छ नि, गाई खाने धर्म भन्नुको मतलब चाहिँ के भन्दाखेरि चाहिँ यो एकदमै नराम्रो भन्ने कुरा अर्थ लाग्छ, यो एकदमै अपमानित भन्ने अर्थ लाग्छ। अब विशेष गरी यहुदीहरूको जुन चाहिँ संस्कारमा उनीहरूको जुन मूल्य मान्यता बमोजिम मूल्य मान्यता छ, अब त्यही मूल्य मान्यता अनुसार यो कुकुर र सुँगुर भन्ने जुन चाहिँ उदाहरण छ, अनि यो यसको अर्थ त्यस्तै तपाईँहरूलाई थाहा छ, सुँगुर भन्नु बित्तिकै सुँगुरलाई विशेष गरी यहुदीहरू र अहिले त्यही नियम बमोजिमका कुराहरू के मूल्य मान्यता बनाएका मुस्लिमहरू जसले चाहिँ नाम पनि सुन्न चाहँदैन है, कि उनीहरूको निम्ति यो चाहिँ सबैभन्दा अपवित्र चिजहरू हो, होइन? सुँगुरको नाम पनि सुन्न चाहँदैन, ताकि यो सुँगुर भन्ने जुन चाहिँ उदाहरण चाहिँ उनीहरूले एउटा नरकीय त्यस्तो कुराहरूसँग चाहिँ गर्छ। र अब यसको मासु त खानु हुँदैन, यो खानु भनेको चाहिँ यसले हामीलाई अपवित्र तुल्याउने कुराहरू हो भन्ने तरिकाले चाहिँ हामीले व्यवस्थामा भएका कुराहरूको आधारमा मानिसहरूले विश्वास गरेका आज हामी पाउँछौँ। अब त्यस्तो मूल्य मान्यता बमोजिम त्यस्तो संस्कारमा हुर्किराखेका मानिसहरूको अगाडि चाहिँ येशू जसले यो भन्दै हुनुहुन्थ्यो नि, अब यसको सन्दर्भ मैले अध्ययन गर्दै थिएँ। अनि विशेष गरी यहाँनिर चाहिँ 2 पत्रुस 2:22 मा तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि त्यहाँनिर एउटा घटना छ र त्यही घटनालाई वर्णन गर्दै गइसकेपछि नि अन्तमा त्यहाँनिर भनेको छ, यो सत्य उखान अनुसार नै भनेको छ। भनिसकेपछि यो कुकुरको प्रसङ्ग चाहिँ फेरि हितोपदेशमा हामीले यसरी प्रयोग भएका पाउँछौँ, जहाँनिर चाहिँ के कसरी लेखेको छ हितोपदेश 26:11 मा, जसरी कुकुर आफ्नै बान्ता खाना फर्किन्छ त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोऱ्याउँछ। यो धेरै वर्ष अगाडि सोलोमन राजा जसले चाहिँ यो भन्नुभयो, यो भनिएको जुन चाहिँ यो युक्ति चाहिँ एउटा यस्तो तरिकाले साँच्चै नै त्यो यहुदी समाजमा यसको प्रयोग भएको रहेछ। अनि मानिसहरूले सायद यो मुखा एकले अर्कालाई भन्दै भनिरहँदाखेरि चाहिँ यो चाहिँ एउटा उखान जस्तो हो, जुन चाहिँ उखानमा के हुन्छ भन्दाखेरि एउटा सत्य कुरा लुकेको हुन्छ। र हामीले पनि हाम्रो नेपालमा धेरैचोटि कतिवटा कुराहरू उखानको रूपमा हामी प्रयोग गर्छौँ, होइन? एकजना अङ्कलले म गर्दै थिएँ, उहाँले मैले त प्रसङ्ग बुझेको थिइनँ, उहाँले भन्दै हुनुहुन्थ्यो होइन, कागलाई राग सिकाएर हुन्छ भन्दै भन्नुहुँदै थियो। कोइलीलाई राग सिकाए पो आश गर्नु, तर कागलाई राग सिकाएर हुन्छ? जति नै राग सिकाए पनि कागले त अन्तमा भन्ने त कागै हो भनेर भन्दै हुन्थ्यो क्या उहाँले है। अनि त्यो कागलाई राग सिकाएर हुन्छ भन्ने चाहिँ के हो, हाम्रो नेपालको एउटा उखान हो। तर त्यो उखानमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ एउटा एकदमै सत्य कुरा छ। तर त्यही सत्य कुरा अभिव्यक्त गर्नको निम्ति यो कहिले चाहिँ प्रयोग भएको थियो भन्दाखेरि हाम्रो निमा दिदीले म्युट गरिदिनुहोस् ल। विशेष गरी यो धेरै वर्ष अगाडि नै यो उखानको यसरी विकास भएको रहेछ। तर त्यही उखान जसलाई येशूले पनि प्रयोग गरेर अघिको जुन चाहिँ हामीले पढेको खण्डमा हामी पायौँ, त्यहाँनिर चाहिँ भन्छ, के भन्छ, मूर्तिहरू कुकुर र सुँगुरको मुखमा चाहिँ आज साँच्चै नै त्यहाँनिर नफला। यहाँनिर भनेको छ जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, किनकि कुकुर चाहिँ कस्ता हुन् भन्दाखेरि त्यो समाजमा यही मान्यता बमोजिम उनीहरूले यसरी बुझेको छन् कि कुकुर चाहिँ आफ्नै बान्तामा खाना फर्किन्छ। सम्झिनुहोस् है, मलाई एकचोटि एकजना मान्छेहरूले विशेष गरी होइन कथा त्यस्तै मान्छेहरूकै बारेमा बताउँदाखेरि पनि विशेष गरी भोटेहरूको विषयमा अनि भुटानको कुरा एकचोटि भनेको थिएँ। अनि त्यहाँका भोटेहरूले के गर्छ थाहा छ भनेर भन्थ्यो। अनि के गर्छ भनेको बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ गाडीमा चढ्यो होइन, अब गाडीमा चढ्दा के हुन्छ भन्दाखेरि त कतिजना मान्छेलाई मात लाग्छ होइन, अनि त्यस पछाडि चाहिँ हामी बमिट गर्छौँ होइन। अनि मैले यो भन्दै गर्दा तपाईँहरूलाई उल्टी पनि आउन सक्छ, सरी है। अनि उहाँले भन्दै हुन्थ्यो पछि त्यहाँको भोटेहरू त ए त्यो बमिट आयो भने पनि त्यो उनीहरूले खाने भाँडामा थाप्छ अरे कि। अब फेरि त्यस पछाडि भन्दाखेरि चाहिँ साँच्चै हामीलाई यस्तो हुन्छ क्या, पछि त्यही भाँडामा थापेको त्यो उल्टी पछि फेरि खान्छ अरे। अब सम्झिन सक्नु कस्तो हुन्छ, अहिले लागिसक्यो होइन, कति अप्ठ्यारो हुन्छ यो कुरालाई उयो गर्नु। अनि कुकुरले चाहिँ त्यसै गर्छ है। अनि त्यो कुकुर जसले गर्ने त्यो बिहेभियरलाई दाँजेर चाहिँ यहाँनिर भनेको छ त्यसरी नै मूर्खले पनि आफ्नो मूर्खता दोहोऱ्याउँछ। अब त्यो उखान जुन चाहिँ त्यतिखेर एकदमै सबै मानिसहरूले बुझ्न सक्थे, अब त्यही उखान जसलाई येशूले पनि प्रयोग गरेर चाहिँ आज भनिराख्नु भएको छ। त के को सन्दर्भमा भन्दा अरूलाई दोषी नठहर्याऊ र तिमीहरूलाई पनि दोषी ठहराइने छैनौ है। ए ढोङ्गी हो, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्ने हुन्छौ। तर यो गर्ने हुनको निम्ति चाहिँ पहिला बानी आज साँच्चै नै सुधारिएको हुनु पर्यो। यदि बानी सुधारिएको छैन, हामी कुकुर जस्तै छौँ होइन, अनि अझै सुँगुर जस्तै छौँ यदि भनेदेखि त्यो मान्छेलाई यो अधिकार छैन भनेर चाहिँ यहाँनिर येशूले भन्न खोजेको हामी बुझ्दछौँ। र यही उखान, जुन उखानलाई नै येशूले पनि आफ्नो सन्देश अभिव्यक्त गर्नको लागि जसरी यहाँ प्रयोग गर्नुभयो र पछि पत्रुसले पनि है त्यहाँनिर विशेष गरी यो दोस्रो पत्रुस 2 को तपाईँले विशेष त्यहाँ खण्डहरूलाई हेर्नुभयो भनेदेखि त्यहाँनिर येशूलाई विश्वास गरेर पनि फेरि त्यो विश्वासबाट पतित हुनेहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो उदाहरण, यो उखान चाहिँ प्रयोग गरेको छ त्यहाँ होइन। विश्वास, फेरि विश्वास गर्नु भनेको चाहिँ के भन्दा म अब धार्मिक छु, म अब पापको कुराहरूमा चाहिँ म लाग्दिनँ भनेर प्रण गर्नु जस्तै हो। तर त्यो जानेर पनि फेरि पापै गर्नेहरूलाई चाहिँ आज त्यहाँनिर एउटा यो उखानको रूपमा प्रयोग गरेको छ। कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ है। र यहाँ कुकुर र सुँगुर, कुकुर आफ्नै बान्तामा फर्किआउँछ, जसको हामीले यो भित्रका सन्देश हामी यही बुझ्न सक्छौँ, जे गर्न नहुने त्यही गर्ने है, मूर्खताले मूर्खता दोहोऱ्याइराख्ने काम है। अब यो दोष देखाउने भन्ने कुरा चाहिँ हामीले कसरी गर्छौँ र गर्दै गर्दाखेरि चाहिँ आखिर येशूले पनि गरिराख्नु भएको छ, चेलाहरूले पनि गर्यो र अब हामीमा पनि यो स्वभाव छ र हामी पनि यो गर्छौँ। तर यो गर्दै गर्दाखेरि चाहिँ हामी के भएर गर्दैछौँ? हामी मूर्ख भएर मूर्खले त्यही मूर्खता नै दोहोऱ्याउने काम गर्दैछौँ कि होइन? आज नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ भन्छ नि है, पापमय कामैमा रमाइरहने र त्यही ध्येयले त्यसरी नै आज अरूलाई पनि हेर्ने। अब यो येशू जसले यसरी यो शिक्षा दिँदै हुनुहुन्थ्यो र यो एउटा यस्तो ऐतिहासिक पृष्ठभूमिमा दिँदै हुनुहुन्थ्यो, अब यही शिक्षाले त्यो बेलामा कस्तो खालको प्रभाव पार्यो है? हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ सदुकी र फरिसीको सन्दर्भ छ। यी सदुकी अनि फरिसीका आचरणहरूलाई हेरेर येशूले चाहिँ सुँगुर अनि कुकुरको आज त्यहाँ प्रसङ्ग ल्याउनु भयो। र यी फरिसी अनि सदुकीहरू जसको आचरणद्वारा येशू ख्रीष्ट, जसको मतलब परमेश्वर है, हामीले पुरानो नियमदेखि पुरानो नियममा हेऱ्यौँ भने पनि परमेश्वर सधैँ आफ्नै मानिसहरूद्वारा यति साह्रो विचलित हुनुहुन्थ्यो। अनि उत्पत्तिको पुस्तकमा त त्यहाँ एउटा प्रसङ्गमा भनेको छ, मैले आज साँच्चै नै आफ्नै स्वरूपमा आफ्नै मानिसलाई आज यसरी बनाएँ भनिकन त्यहाँ एकदमै दुखी भएको कुरा पनि छ। अब त्यही मानिसहरूबाट फेरि पनि आफ्नै इच्छाअनुसार हिँड्ने मानिसको रूपमा चाहिँ आफ्नै जातिहरू जसरी चुन्नुभयो, तिनै चुनिएका जातिहरूमध्ये यी सदुकी फरिसीहरू जुन येशूको समयमा त्यतिखेर थिए र अब यिनीहरू चाहिँ कस्ता थिए भन्दाखेरि यिनीहरूको यी दुवै समुदायको आफ्नै आचरणहरू छन्, आफ्नै स्वभावहरू, आफ्नै मूल्य मान्यता, आफ्नै कुराहरू छन्। यद्यपि यिनीहरू यहुदी अनि फरिसीहरू थिए। अब यिनीहरूको कमन एउटा आचरणहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ दोषले भरिएको, परमप्रभुको व्यवस्थाको ज्ञान चाहिँ धेरै भएको, त्यही व्यवस्था अरूलाई पनि सिकाउने, तर त्यही व्यवस्थाले जे माग गरेको छ त्यही चाहिँ अनुसार नचल्ने है। अनि जुन व्यवस्था भन्नु नै कानुन हुन्, अनि जुन चाहिँ कानुन आज पालन नगर्ने तर अरूलाई पालन गर्न लगाउने आज यी समुदायहरू, परमेश्वरलाई आज सम्पूर्ण हृदयले नखोज्ने र आज खोजे तापनि विशेष गरी यी सदुकीहरू भन्ने त जुन आज नाम मात्रै थियो होइन है, खाँचोमा पर्दाखेरि मात्रै प्रभु भन्ने खालको।
अनि यिनीहरूको स्वभाव चाहिँ हामी देख्छौँ भने चाहिँ जहिले पनि होइन अधर्म गर्ने होइन, अनि परमप्रभुको मार्गमा यिनीहरू चाहिँ नहिँड्ने यी समुदायहरू, जसलाई देखिकन यिनीहरूलाई आज दोषी, यिनीहरूको यी दोषपूर्ण यी कार्यहरूलाई हेरेर अब त्यस्तै पृष्ठभूमिमा येशूले चाहिँ चेलाहरू जो यिनै समुदायहरूबाट आएका थिए जसलाई चाहिँ भन्दै हुनुहुन्थ्यो है। अनि अब यही सुनेर अब यहाँनिर सदुकी अनि फरिसीहरूले चाहिँ अब यो भन्दै गर्दाखेरि चाहिँ यो बेलामा के गर्यो त, यो दोषको बोध अनि यसको प्रतिक्रिया चाहिँ अब यस सदुकी अनि फरिसीहरूले चाहिँ के गरे भन्दाखेरि यहाँनिर उनीहरूले येशूलाई विश्वास गरेनन् है। अनि जे भन्दै हुनुहुन्थ्यो येशू, जसले आज साँच्चै नै के भन्दै हुनुहुन्छ होइन, उसले भनेको केही कुरामा त केही त छ भनेर सोच्ने त्यहाँ केही सदुकी अनि फरिसीहरू थिए, तर धेरै चाहिँ यस्ता थिए जो पश्चातापी भएनन्। केही राति आएर पनि येशूलाई त्यहाँ भेटेर भनेको छ होइन, तपाईँ एकदमै असल शिक्षक हुनुहुन्छ, तपाईँले भन्नुभएको कुरा सोह्रै आना ठिक हो, तर अब साँच्चै नै भनेर त्यहाँनिर निकोदेमस भन्ने व्यक्तिलाई तपाईँले याद गर्न सक्नुहुन्छ, जसले चाहिँ अब मैले नयाँ जन्म पाउन के गर्नुपर्छ होइन, मैले अब के गर्नुपर्छ भन्दा त्यहाँ येशूले भन्नुभएको छ तिमीले चाहिँ अब पहिला नयाँ जन्म पाउनुपर्नेछ। अनि उसले त्यहाँ प्रश्न गरेको छ, त्यसो भए कि अब फेरि म आमाको गर्भमा फेरि पस्ने त भनेर त्यहाँ प्रश्न गरेको छ कि त्यो आत्मिक गहिराइका कुराहरू, यद्यपि ऊ व्यवस्थाका धेरै कुराहरू ज्ञान भएको, तर जुन चाहिँ ज्ञान हामीले त्यहाँ सतही रूपमा मात्रै भएको हामी पाउँछौँ, तर उसले त्यो भित्रका रहस्यका कुराहरू पनि थाहा नभएको आज त्यो व्यक्ति जो चाहिँ महासभाको एउटा सदस्य जस्तो थियो, अब त्यहाँ उसको त्यस्ता अरू पनि छन् जसले के गरेनन् भन्दा विश्वास गरेनन्, अनि जसले के गरेनन् भन्दा पश्चातापी पनि भएनन्, अनि आफ्नै कुरा र तर्कमा लागिरह्यो र आफ्नै रक्षाको लागि ख्रीष्ट र उहाँका चेलाहरूको दोष खोजी हिँड्ने यिनीहरू भए। अनि अन्तिममा यिनीहरूलाई त्यसरी नै दोष लगाएर येशूलाई पनि क्रुसमा टाङ्ने काम अनि येशूका चेलाहरूलाई नै पक्रेर बाँधेर ढुङ्गा हानी हानी मार्ने काममा यिनीहरू संलग्न भए है। अब यही बेलामा जब चेलाहरूले आफू जस्तो छ त्यसरी नै प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ हो त्यहाँ दोष ठहर्याउने काम होइन त्यहाँनिर भइराखेको थियो र त्यो दोषको बोध गर्ने काम यहाँ दुईवटा यो के भन्छ समाजहरू दुई भागमा विभाजन भएको हामी पाउँछौँ। एकजना जो अघि मैले भने, अब अन्य केही मानिसहरू जुन यिनै समुदायका थिए तिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ साँच्चै नै जब त्यो परमेश्वरका वचन जुन येशूले पनि भन्नुभयो, पछि चेलाहरूले पनि तिनै कुरालाई दोहोऱ्याउने काम गरे र त्यस पछाडि चाहिँ उनीहरूले विश्वास गरे, पश्चातापी भए अनि शिक्षा अनि सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लगिरहने कामहरू गरे। र आज साँच्चै नै सबैलाई यिनीहरूको परिवर्तन चाहिँ के भएको थियो भन्दाखेरि एक समान रूपमा हेर्ने, ताकि योभन्दा अगाडि चाहिँ यो त समरियाको हो, त्यो त फल्ना हो, त्यो फल्ना हो भन्ने किसिमको जुन चाहिँ नजरहरू थियो, तर यिनीहरूमा त्यो देखिँदैन। त्यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ सबैले एक समान व्यवहार गर्दै खाँचो पर्नेहरूलाई पनि अब आफूसँग भएका कुराहरू बाँडेर मिलिजुली खाने यिनीहरू भएका थिए। एकै मनको मन्दिरमा उपस्थित हुने आज भएका थिए। अनि अन्तमा एक अर्काबाट आफूले गरेको असल कामप्रति है अरूहरूले शुभेच्छा दिन्थे, वाह तपाईँले कति राम्रो गर्नुभयो, अनि उनीहरूले पनि अरूलाई त्यसै गर्थ्यो। अनि यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर एकदमै ऊर्जा जुन चाहिँ एकले अर्कालाई आज आदर गर्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई प्रोत्साहन दिने कुराहरू चाहिँ त्यो समुदायमा भयो, जुन चाहिँ समुदायले के गरे भन्दा येशूलाई विश्वास गरे, पश्चातापी भए, शिक्षा सङ्गति रोटी भाँच्ने र प्रार्थनामा एकै मनको भएर प्रभुको अघि उभिरहने कामहरू भइराखेको थियो। अब यहाँ हामीले देख्दा के देख्छौँ, जुन कुरा येशूले चाहनुहुन्न थियो त्यो चाहिँ के भन्दा एकले अर्कालाई दोषी ठहराउने कुराहरू, जुन चाहिँ वास्तवमा यो समुदायमा हामी पाउँदैनथ्यौँ। तर विशेष गरी जुन यो समुदायमा नबाँधिएका मानिसहरू जो बाहिरका थिए ती बाहिरका को थिए भन्दा तिनै यहुदी अनि फरिसीहरू। तर उनीहरूलाई चाहिँ स्वभावले पनि हरेक क्रियाकलापहरूबाट उनीहरूलाई आज साँच्चै नै उनीहरू आफै दोषी अनुभूति गरिराख्ने कुराहरू चाहिँ उनीहरूलाई थियो। तर त्यही दोषको बोध र त्यसको प्रतिक्रिया चाहिँ उनीहरूले कसरी दिए भन्दा झन् ठिक विपरीत तरिकाले। अब यो विशेष गरी ऐतिहासिक यो पृष्ठभूमिबाट तपाईँ अनि आज हामीले चाहिँ आज के बुझ्नुपर्ने छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन र प्रभुको उपस्थितिमा हुने गवाहीको यही कुरा जसको कारणले गर्दाखेरि नै वचनमा भनेको छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, जसले के गर्छ भन्दा काट्छ। तरवारको अर्थ यसले चाहिँ के गर्ने, काट्ने काम हो। यसले चाहिँ न्याय गर्ने काम गर्छ, न्याय गर्ने काम। तर यो काम भनेको चाहिँ परमेश्वरको हो, आज हाम्रो होइन। तर जब परमेश्वरको काम हुन्छ भनेदेखि त्यहाँ न्याय हुने काम हुँदो रहेछ, दोष आज साँच्चै नै देख्ने देखाउने कामहरू हुँदो रहेछ। र त्यो काम येशूले पनि गर्नुभयो, चेलाहरूले पनि गरे। र यो दोषी नठहराऊ भन्ने काम चाहिँ यो चाहिँ विशेष गरी हामी मानिसहरूलाई चाहिँ भनिएको। तर जब परमेश्वरको काम हुन्छ भनेदेखि चाहिँ त्यो हुँदो रहेछ। र मैले गएको समयमा तपाईँहरूलाई भनेको थिएँ, जब शनिबार हामी पुलपिटबाट जब वचन बाँडिँदाखेरि चाहिँ धेरैचोटि वचनले न्याय गरिराखेको हुन्छ, तर त्यसलाई चाहिँ हामीले कसरी ग्रहण गर्छौँ? तर जुन चाहिँलाई प्रभुको वचन हो भनिकन ग्रहण गर्नको निम्ति हामी तयारी छैनौँ भनेदेखि चाहिँ कोही कोही बेला हामीले भन्दो रहेछौँ। र मैले केही व्यक्तिहरू जसले भनेको हामीले यहाँहरूलाई मैले उदाहरण दिँदै थिएँ, हेर न है, मलाई त घोची घोची भने आज त भनेर भन्छ होइन। हामीले कोही कोही बेला त्यसरी नै भन्दो रहेछौँ। तर प्रियहरू, त्यस्तै खालको परिवेश, त्यस्तै खालको अवस्था चाहिँ यदि हामीमा आएको छ भनेदेखि चाहिँ म यहाँबाट के उत्साह दिन चाहन्छु भन्दाखेरि चाहिँ है, कुनै कुरा जसले चाहिँ यदि तपाईँलाई चसक्क घोचेको छ भनेदेखि होइन, यसले मलाई क्या देखेर दोष किन यसरी सोच्नुभन्दा अथवा अझ पवित्र आत्मा जसले चाहिँ मलाई के भन्दै हुनुहुन्छ, अनि साँच्चै नै के प्रभुको विरुद्धमा आज साँच्चै नै दोषी ठहरिने केही कुरा जो ममा छ, यदि छ भनेदेखि चाहिँ अब हामीले विश्वास गरिकन पश्चाताप हुनुपर्ने कुरा रहेछ। त्यही काम जुन मानिसहरूले गरे उनीहरूमा त्यहाँनिर ठुलो आशिष हामी देख्दैथ्यौँ। तर त्यही काम जसले आज ती यो विश्वासी समुदायभन्दा फाल्टाका मानिसहरू थिए, उनीहरूले यसलाई बुझ्न पनि सकेनन्, यिनीहरूलाई यसले ग्रहण गर्न पनि सकेनन्। पछि यिनीहरूकै विरुद्धमा अब यिनीहरूबाट असुरक्षित ठानेर चाहिँ तिनीहरूको विरुद्धमा यिनीहरूले लागिरह्यो। अनि आज तिनै संसारको सामु चाहिँ अब तिमीहरू छौ, त्यो भएकोले येशूले जहिले पनि आफ्ना मानिसहरूलाई उत्साह दिने काम गरिराख्नुभयो, तिमीहरू यो संसारका होइनौ। यदि यो संसारका हुँदा हुँदा तिमीहरूलाई प्रेम गर्ने थियो, तर तिमीहरू स्वर्गका हौ, जसको कारणले गर्दा तिमीहरूलाई चाहिँ घृणा गर्छ भनिकन भन्नुभएको थियो है, घृणा गर्छ। र विशेष गरी अब यो यस्तो खालको तरिकाले यो जुन चाहिँ शिक्षाको विकास हामी भएका पाउँछौँ। अब यसलाई मैले गएको समयमा नै हेरेको थिएँ है, विशेष गरी भजन सङ्ग्रह 119 जहाँनिर चाहिँ यहाँनिर भनेको छ, धन्य हुन् तिनीहरू जसको आचरण चाहिँ निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्य हुन् तिनीहरू जसले उहाँको कानुन पालन गर्छन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्छन्। तिनीहरूले कुनै अधर्म गर्दैनन् र उहाँको मार्गमा तिनीहरू हिँड्दछन्। ती व्यक्तिहरू चाहिँ को हो? एकदमै धन्यका हुन्, जो चाहिँ यो कारणले गर्दा चाहिँ निर्दोष अझ छ। अब यो बेलाको जुन येशूले शिक्षा दिँदै गर्दाको समयमा भएका यी यहुदी अनि फरिसीहरू जसले चाहिँ तिनै व्यवस्थाका कुराहरूलाई सिक्ने, सिकाउने र त्यही व्यवस्था बमोजिम मानिसहरूलाई आज त्यसको काबुमा राख्ने यी व्यक्तिहरू थिए। तर यिनै व्यक्तिहरूको सन्दर्भमा त्यहाँ येशूले भनेको छ, अन्धाले अन्धालाई डोर्याउन सक्दैन। तपाईँले लुकाको पुस्तकमा त्यहाँनिर हेर्नुभयो भनेदेखि लुका 6:39मा त्यहाँनिर भनिएको छ, अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, के अन्धाले अन्धालाई डोर्याउन सक्छ? के तिनीहरू दुवै खाडलमा पर्दैनन् र?
होइन? अनि यिनीहरू चाहिँ किन कारणले गर्दाखेरि चाहिँ अब यो अन्धा भनिकन येशूले चाहिँ यी समुदायका मानिसहरूलाई सम्बोधन गरिराखेको थियो भन्दाखेरि चाहिँ यिनीहरू जे भन्थ्यो, जे सिकाउँथ्यो, तर त्यही अनुसार नगर्ने है। अघि हामीले देख्यो, अब हेरिहाल्यौँ राम्रोसँगले, हामीले त्यो पृष्ठभूमिलाई यदि अध्ययन गऱ्यौँ भने त्यही देख्दछौँ है। यिनीहरू एकदमै दोषी, परमेश्वरको व्यवस्थामा नचल्ने, अनि आज कानुन पनि पालन नगर्ने, अनि सम्पूर्ण हृदयले परमेश्वरलाई नखोजेर, होइन, सतही रूपमा विशेष गरी आफ्नै एजेन्डा र आफ्नै इच्छा अनि योजनाको आधारमा मात्रै प्रभुलाई खोज्ने अनि सधैँ अधर्म गर्ने र आज साँच्चै नै परमेश्वरको मार्गमा नहिँड्ने यिनीहरू थिए। चेलाहरू पनि यिनीहरू यही समुदायबाट प्रभावित भएको, यही आज मूल्य मान्यता बमोजिम यही खालको दृष्टिकोण राख्ने येशूका चेलाहरू पनि थियो है। जबसम्म यिनीहरूको हृदयमा, येशूका चेलाहरूको हृदयमा कसको पछि हामी लागिराखेका छौँ भन्ने कुरामा उनीहरू आफै पनि विश्वस्त थिएन। त्यही भएकोले यिनीहरूको हृदयमा जहिले पनि त्यहाँ दोषको भावनाले ठाउँ पाइराखेको थियो। अब यही आज दोषी त्यो भावना, त्यो हृदय लिएर येशूको पछि लागिरहँदाखेरि चाहिँ यिनीहरूले पनि परमेश्वरको इच्छा के हो भनिकन बुझ्न सकेका थिएनन्, अनि त्यो अनुसार यिनीहरू पनि चल्न सकेको थिएन। त्यही भएकोले यिनीहरूले येशूलाई मानिसहरूले जसरी पक्रेर लगे अनि उहाँलाई त्यहाँ कुटिँदै थियो, पिटिँदै थियो, तर के भइराखेको थियो उनीहरूले बुझ्नै सकेको थिएन। तर येशूले चाहिँ त्यहाँ भनिराख्नु भएको छ, यो व्यवस्था पुरा हुनको लागि परमेश्वरले भन्नुभएका, परमेश्वरले अहिले पहिल्यै बनाउनु भएका योजना अनुसार यो नदेऊ, मलाई पक्रिन देऊ, मलाई कुट्न देऊ। तर चेलाहरूले चाहिँ त्यो बुझ्न सकेको थिएन। र अब यहाँ उहाँको कानुनहरू पालन पनि यिनीहरूले गर्न सकेका थिएनन्। यिनीहरूले चाहिँ अनि विशेष गरी चेलाहरूलाई मात्रै हेऱ्यौँ भनेदेखि त यी सदुकी फरिसी त झन् टाढोको कुरा हो, किनकि येशूलाई पनि हृदयद्वारा यिनीहरूले खोजेका थिएनन्, खोजेका थिए तर आफ्नै उद्देश्य पुरा गर्नका लागि मात्रै। अनि जब परमेश्वरकै इच्छा अनुसार उहाँको मार्गमा हिँड्ने नहुँदाखेरि चाहिँ जब येशूलाई क्रुसमा टाँग्ने काम भयो, यिनीहरू लुक्ने भए, अनि अलिक पछाडि त आफ्नै व्यवसायमा उनीहरू लागिसकेको थियो। तर यिनीहरूलाई प्रभुले जसरी आज फर्काएर अनि अझै पनि सत्यलाई चिनाउने काम चाहिँ जब पवित्र आत्माद्वारा जुन दिन भयो, अनि त्यस पछाडि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ आज यिनीहरू निर्दोष भए। विशेष गरी हामीले पहिलोचोटि चाहिँ हामीले येशूलाई हेऱ्यौँ भनेदेखि चाहिँ येशू जो मानिस हुनुहुन्थ्यो, तर मानिस भइकन उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँ आचरणमा निर्दोष, परमप्रभुको व्यवस्थामा चल्ने, उहाँको कानुन पालन गर्ने अनि सम्पूर्ण हृदयले आज परमेश्वरलाई खोज्ने, पितालाई आज साँच्चै नै खोज्ने। अनि यही कार्यमा उहाँले अधर्म भनेको कहिल्यै पनि आज साँच्चै नै गरेनन् र जहिले पनि परमेश्वरको मार्गमा हिँडिरहनुभयो। र यो गर्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो भन्दा येशू स्वयं, जो चाहिँ आज साँच्चै नै परमेश्वर न्यायकर्ता, जुन न्याय गर्ने न्यायकर्ता, जसले चाहिँ न्याय आज गर्दाखेरि आज साँच्चै नै उहाँले त्यो दोष आज लगाइराख्नु भएको थियो, ए धिक्कार भनिकन। र येशूले चाहिँ त्यही अधिकार आज उहाँका चेलाहरूलाई पनि दिनुभएको थियो। अनि त्यही काम चाहिँ चेलाहरूले गरेका थिए है। तिमीहरूले आज यस पृथ्वीमा जे बाँध्नेछौ स्वर्गमा पनि बाँधिनेछ, तिमीहरूले यसमा जे गर्नेछौ, जसलाई क्षमा दिनेछौ तिनीहरूलाई स्वर्गमा पनि दिइनेछ। त्यो अधिकार पाएका व्यक्तिहरू जसले आज साँच्चै नै त्यहाँ सबैलाई दोष देखाउने काम गर्नुभएको छैन, तर उहाँहरूको मुख्य काम भनेको येशूलाई प्रचार गर्ने काम गरेको छ। जब येशूको प्रचार गरिँदैछ, तर ती अधर्म, आज साँच्चै नै दोषी आत्माहरू उनीहरू आफै त्यसरी दुखित भएका छन् है। अनि यो ऐतिहासिक एउटा जुन चाहिँ हामी पृष्ठभूमि यसरी देख्दछौँ। अनि विशेष गरी यो वचनलाई यहाँहरूले हामीले त्यसरी नै अध्ययन गरिकन अब हामीले यहाँबाट प्रभुको सन्देश के हो हामी यसलाई गरौँ। र कोही कोही बेला हामीले यसलाई गलत तरिकाले आफ्नो उपयुक्त प्रयोग गर्ने काम नगरौँ है। अनि हिजो एउटा सानो के भन्छ, हाम्रो भाउजू, पासाङ भाउजूसँग म म्यासेज लेख्दै अनि हामी फोन गरिराखेका थियौँ, होइन?
के हो तपाईँले होइन आलोको पालो गर्नुभएको कि क्या हो, होइन वचनमा त दोष नदिनु भनेको छ त भन्दै त्यस्तै तरिकाले म जिस्किँदै थिएँ होइन। अनि तर वास्तविक हाम्रो जीवनमा चाहिँ हामीले हाम्रो अनुकूल यी वचनहरूलाई चाहिँ बुझ्ने कोसिस हामीले नगरेर यो सन्दर्भ अनुसार यो वचनको आशय चाहिँ के हो अब त्यही अनुसार बुझिकन अब प्रसङ्गवश विशेष आज ठाउँ जहाँ प्रभुले छान्नुभएको छ, प्रभुले चाहिँ आज साँच्चै नै अभिषेक गर्नुभएको छ, जहाँबाट यदि प्रभु बोल्नुहुन्छ र जुन चाहिँ परमेश्वरको आवाजमा आज हामी दोषी हुने काम हुँदैछ भनेदेखि हामीले त्यसलाई व्यक्तिगत लिनु हुँदैन। यदि त्यो प्रभुबाट हो र आज साँच्चै नै हामीमा त्यस्ता दोषको बोध हुने कुराहरू भयो भनेदेखि हामी पश्चातापी हुनुपर्छ। हामी कुकुर अनि सुँगुर जस्तो हुनु हुँदैन। जुन चाहिँ कुकुर अनि सुँगुर जस्तै आज ती सदुकी अनि फरिसीहरू थिए र तिनीहरूको त्यस्तो परिवेशमा येशूले चाहिँ तिनै समुदायबाट आएकाहरूलाई चाहिँ जब येशूले भन्दै हुनुहुन्थ्यो, अब तिनै चेलाहरूलाई हामीले हेऱ्यौँ भने पनि पछि उनीहरूलाई पनि उनीहरू यति बिघ्न रमाएका छन्, यति बिघ्न खुसी भएको छ है, किनकि त्यो पवित्र आत्माबाट परमेश्वरले चाहिँ त्यो स्वतन्त्रता दिनुभयो। अब त्यही अनुसार त्यो गवाई दिँदा अगाडि के आउँछ भन्ने कुराहरू उनीहरूलाई थाहा पाएका छन्, तर उनीहरूले बारम्बार भनेका छन्, तिमीहरूले भनेका कुरा ठिकै होला है, तर हामी परमेश्वरको बारेमा नबोलिकन सक्दैनौँ। तिमीहरूले आज साँच्चै नै, किनकि येशूका चेलाहरूलाई अब आइन्दादेखि तिमीहरूले येशूको बारेमा प्रचार नगर, प्रचार गर्यौ भनेदेखि चाहिँ तिमीहरूले त्यो अनुसारको दण्ड पाउनेछौ भनेर त्यतिखेरका मानिसहरूले चाहिँ गरेको कुरा हामी प्रेरितको पुस्तकमा पाउँछौँ। तर त्यो भन्दै गर्दाखेरि त्यतिखेरका एकदमै पावरफुल व्यक्तिहरू जसले भन्दै गर्दाखेरि तिनीहरूसँग चेलाहरूले यसरी प्रतिकार गरेका छन्, ठिकै छ होइन, जस तपाईँहरूको ठाउँमा एकदमै महत्त्वपूर्ण हुनुहुन्छ, तर हामी चाहिँ तपाईँभन्दा पनि अझै महत्त्वपूर्ण चाहिँ परमेश्वर हुनुभएको कारणले गर्दा उहाँको अगाडि मात्रै हामी शिर झुकाउँछौँ। उहाँले भनेको कुरा चाहिँ हामी प्रचार नगरिकन सक्दैनौँ, किनकि उहाँले चाहिँ हामीलाई दिनुभएको आदेश, नियम कानुन चाहिँ हाम्रो निम्ति झन् बिघ्न ठुलो हो भनिकन आज त्यहाँनिर त्यसरी भन्नुभएको छ। अनि त्यसकै परिणामस्वरूप पछि उहाँहरू कुटिनु पर्यो, ढुङ्गा खानु पर्यो अनि मारिनु पर्यो। तर ती मारिँदै गर्दाखेरि पनि उहाँहरू सहर्ष ती कुरालाई स्वीकार गर्न सक्ने भएको छ। परमेश्वरको वचनले हामीलाई यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ आशिष मिलेको होस् र यो दोषी ठहर्याउने काम आज पवित्र आत्माले आज विशेष तरिकाले हामीलाई हेरेर जब गर्नुहुन्छ भनेदेखि हामीले स्वीकार गरिकन पश्चातापी आज भयौँ अनि परमेश्वरले नै हाम्रो हृदयमा त्यो आनन्दहरू पुनर्स्थापना गरिदिनु हुने रहेछ। तर हामी सदुकी अनि फरिसी जस्तै सुँगुर अनि आज कुकुर जस्तो आज साँच्चै नै विशेष गरी आफ्नै बान्तामा फर्किजाने र हिलोमै डुब्ने है, आफ्नो जे छन् होइन हामी यथास्थितिमा रहने र आफ्नो मन विचारहरू परिवर्तन नगरेर फेरि हामी पापैमा लागिरहने आज भयौँ भनेदेखि चाहिँ आज साँच्चै नै हामीले जति नै बिघ्न प्रभु पुकारे पनि सम्भवतः सायद हामी परमेश्वरले डोर्याइराखेको मार्गमा गवाई दिने किसिमको नहुन सक्छौँ। अनि हामी आफूले आफूलाई हामी जाँचौँ अनि प्रभुले चाहिँ हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। धन्यवाद।